मेरो छोरो निक्लेन भने पनि कहिले कहिले छोड्छ अरे, निकालिदिनु ल। दसैँमा छोड्छ अरे बाबु।
बुढी आमा रुँदै।
बाबु।
यो आमाको पुकार कसले सुन्छ के? न्याय नपाई गोर्खा जानु भन्थे, न्याय नपाएर सिंहदरबार पुगिसक्नु भएको छ। रवि लामिछानेलाई सुद्धा भेटिसक्नु भएको छ, तर रवि लामिछानेले भेट्न सुद्धा मान्नु भएन छ के? जनताको नेता भनेर हामी अघि पछि लागेको होइन रवि लामिछानेको। यो आमाको पुकार रवि लामिछानेले सुद्धा सुन्ने 3 पटक गइसक्नु भएको रहेछ के आमा रवि लामिछाने भेट्न। हेर्नु त यस्तो बिचरा।
काङ्ग्रेस एमाले माओवादी भन्दा ठुलो अपराधी हो रवि लामिछाने। यो जनताले नबुझेको मात्रै हो। रवि लामिछानेको गु खाएर रवि लामिछानेको झोला बोक्ने झोलेहरूले हेक्का राखुन्। तिमीहरूका पनि सन्तान छन्, तिमीहरूका पनि आमा बाबु छन्, तिमीहरूका पनि छोराछोरी छन्।
आमाको आँसु बगिरहेको छ, आमा यति धेरै रुनु भएको छ। हामीले के गर्न सक्छौँ कि बिचरा, होइन? हामी एउटा आम मान्छेले गर्न केही सक्दैनौँ कि गर्न सक्ने भए त बिचरा निर्दोष छ कि उहाँको छोरा। उहाँको छोराले केही पनि गरेको छैन, उहाँको छोरा निर्दोष छ। कागजले सबै कुराहरू देखाउँछ, छर्लङ्गै देखाइरहेको छ सबै कुराहरू, तर